मध्यरातमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालदेखि सडकसम्म लगाए भयङ्कर आगो, गाँजाको तालमा बोलेको भन्दै चौतर्फी आलोचना।
आज बालेन शाहको स्ट्याटस भन्दै एउटा अत्यन्त नराम्रो शब्द प्रयोग गरेको पोस्ट आयो अङ्ग्रेजीमा।
दर्शक महानुभाव, हाम्रो देशको एउटा यस्तो व्यक्ति जसलाई उनका समर्थकहरूले साउथ मुभीको हिरो ठान्छन् भने आलोचकहरूले विदेशी एजेन्ट, जसले हिजो राति सामाजिक सञ्जालमा आगो नै सल्काइदिए। खासमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले मध्यरातमा आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो स्ट्याटस लेखे जसले केही मिनेटमै राजनीतिक वृत्त, कूटनीतिक तह र सामाजिक सञ्जाल सबै तहमा हलचल मचाइदियो। शाहले लेखेको उक्त स्ट्याटसमा अमेरिका, भारत, चीन जस्ता शक्तिशाली देशहरू र प्रमुख नेपाली दलहरू एमाले, काङ्ग्रेस, रासोपा, राप्रपा र माओवादी सबैलाई लक्षित गर्दै अत्यन्तै तीखो, आपत्तिजनक र अशिष्ट शब्दहरू प्रयोग गरेका थिए, जुन हामीले युट्युबको केही नियमले गर्दा देखाउन सकेनौँ, तर केही अंश भने हेर्न सक्नुहुन्छ। यो पोस्ट सार्वजनिक भएको केही मिनेटमै हटाइए पनि त्यसअघि नै सैकडौँ प्रयोगकर्ताले त्यसको स्क्रिनसट लिएर भाइरल बनाइसकेका थिए र अहिले त्यो स्क्रिनसट सामाजिक सञ्जालमा आगो झैँ फैलिरहेको छ। बालेनको उक्त स्ट्याटसमा प्रयोग भएका शब्दहरू कसैप्रति सम्मानजनक थिएन, बरु ती शब्दहरूले विद्रोह, असन्तुष्टि र आक्रोशको चरम रूप प्रकट गरेका थिए। उनले शक्तिशाली राष्ट्रहरूलाई नेपालमाथि हाबी हुन खोज्ने देशको रूपमा व्याख्या गर्दै त्यसका विरुद्ध कडा अभिव्यक्ति दिएका थिए। त्यससँगै उनले नेपालका सबै ठूला राजनीतिक दलहरूलाई असफल र स्वार्थी ठहर गर्दै एकैपटक सबैतर्फ प्रहार गरेका थिए। राजनीतिक विश्लेषकहरूका अनुसार यो पोस्टले बालेनको निराशा, रोष र प्रणालीप्रतिको असन्तुष्टि स्पष्ट देखाएको छ र कतिपयले त उनको आईडी ह्याक भएको समेत भनिरहेका छन्।
आज बालेन शाहको स्ट्याटस भन्दै एउटा अत्यन्त नराम्रो शब्द प्रयोग गरेको पोस्ट आयो अङ्ग्रेजीमा। यहाँ बोल्न भन्न मिल्दैन यस्ता शब्दहरू हाम्रो नेपाली कला संस्कृति कल्चरमा, होइन। तर यस्तो थियो कि त्यसमा अमेरिका, भारत अनि नेपालका काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सबैलाई एउटै घानमा हालेर चाहिँ त फलाना गर्ने भन्ने किसिमका चाहिँ अङ्ग्रेजी शब्द राखेर त्यो त्यस्तो नराम्रो स्ट्याटस आयो। त्यो पछाडि सबै दुनियाँ चकित भयो, होइन, सक्ट भयो। त्यो भिडियो, त्यो पोस्ट एकदम भाइरल पनि हुँदै थियो। केही मिनट पछाडि त्यो डिलिट भयो। अब कसैले उनको आइडी ह्याक भयो होला भनिरहेछन्, कसैले के भन्दैछन्, होइन। र त्यो सम्बन्धमा कुनै पोस्ट हाल्ने चासो मैले पनि तत्कालै गरिनँ, किनभने यस्तो कुरा भनेको कहिलेकाहीँ कहीँबाट केही हुनसक्छ, ह्याक भएको हुनसक्छ, त्यसको वास्तविकता नबुझिकन गर्नु हुँदैन भन्ने भयो, होइन। अब वास्तवमा बालेन शाहले आफ्नो प्रचार प्रसार गतिविधिहरूको लागि कतिपय मान्छेहरूलाई आफ्नो अकाउन्ट एक्सेस पनि दिएका छन् के। उनी पपुलर, उनको रजगज हुँदाखेरि, उनी हाई हाई हुँदाखेरि धेरै मानिसहरू समर्थनमा छन्, थिए। अब अहिले चाहिँ यदाकदा जेन्जीहरूको साथमा बालेन नआएको हुँदाखेरि चाहिँ अलिकति बालेनप्रति पनि मान्छेहरूको असन्तुष्टि व्यापक छ भनेर भनिन्छ, होइन। त्यो सिलसिलामा चाहिँ उनको एक्सेस कसैले प्राप्त गरेको थियो, पहिल्यैदेखि केही प्रचार प्रसारमा सहयोग गर्ने गरेको थियो, तिनीहरूले पो केही हालिदिए कि ती जो बालेनको विरोधमा अहिले गए। अथवा चाहिँ अर्को पक्ष के रह्यो भने अब बालेन शाहले वर्तमान गृहमन्त्री ओम प्रकाशलाई चाहिँ हटाउने कोसिस गरिरहेका छन्, होइन। ओम प्रकाश अर्याललाई काम भएन हटाउने भनेर चाहिँ उनको ठाउँमा चाहिँ राजुनाथ पाण्डेलाई ल्याउने भन्ने कुरा चलिरहेछ, एकदम चर्चा चल्दैछ, चुलिँदैछ। अब यो चाहिँ कतै अब बालेनको दाहिने हात भएका उनको लिगल कुराहरू गर्ने, बालेनका स्टाटसहरूको ड्राफ्ट गर्ने यो सारा काममा त ओम प्रकाश पनि पहिलादेखि काम गरेका मान्छे हुन्। अब कतै ओम प्रकाशको पक्षमा लागेर कसैले यो बदमासी गरिदियो कि बालेनलाई चाहिँ नराम्रो पात्र भन्ने देखाइदिनलाई, समाजमा उदाङ्गो पार्नको लागि भन्ने कुरा पनि छ। तर बालेनको यो पोस्टले चाहिँ अब नेपालभित्र मात्र होइन कि इन्डिया, अमेरिका, सारा देशदेखि लिएर नेपाली समुदायको बिचमा चाहिँ एउटा नकारात्मक इम्प्रेसन बालेनप्रति पैदा हुने अवस्था चाहिँ यो पोस्टले बनायो। अब वास्तविकता के हो फेरि पनि आउला, होइन, र अरू थप कुराहरू पछि बालेनले नै पनि भन्लान् या अरू कसैले बालेनको पक्षबाट भनिदेला। कहिलेकाहीँ बालेन बोल्छन्, कहिले बोल्दैनन्, उनी अब यस्तै किसिमका अन्तर्मुखी भइरहेका छन्, होइन। र हेर्नु चाहिँ पर्नेछ। तपाईँहरूलाई पनि कस्तो लाग्छ, के बुझ्नुभयो, यस्ता पोस्टहरूले के सन्देश देला, होइन, आफ्नो धारणा राख्न सक्नुहुन्छ है।
पोस्ट मेटिएको केही मिनेटमै फेसबुक, टिकटक, टेलिग्राम र ट्विटरमा ट्रेन्ड हुन थाले। समर्थकहरूले भने बालेनले सत्य बोले, देशको यथार्थ त्यही हो। तर आलोचकहरू झन कडा बने। सरकारी पदमा बसेर यस्तो आपत्तिजनक शब्द प्रयोग गर्नु कूटनीतिक मर्यादाको अपमान हो। कसैले यो पोस्टलाई नसाको तालमा लेखिएको पनि भनेका छन्। अर्कातर्फ केहीले यसलाई जनताको निराशा बोलेको सत्य आवाज भनेका छन्। तर बालेन आफैले यो विषयमा अहिलेसम्म कुनै स्पष्टीकरण दिएका छैनन्। एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्नुहुन्छ, एउटा जिम्मेवार पदमा बसेको मान्छेको भाषा यस्तै हो। उनले यो पोस्ट गरेको केही मिनेटमै डिलिट गरेका छन् भने अहिले उनका कतिपय समर्थकले उनको फेसबुक ह्याक भएको भन्दै बचाउ गरिरहेका छन्। तर उनको विगतको लेखाइ हेर्दा फेसबुक ह्याक भएको भन्ने कुरामा कुनै विश्वास लाग्दैन। अहिले सबैको मनमा उब्जिएको प्रश्न, आखिर बेला बेलामा किन बौलाउँछन् मेयर बालेन? अर्का व्यक्ति लेख्नुहुन्छ, मलाई त यो मान्छे आँट हिम्मत भएको जस्तो लाग्थ्यो, तर सबैभन्दा नीच व्यक्ति हुन् भन्ने यसले प्रमाणित गर्यो। देश बनाउन नयाँहरू मिलेर अगाडि बढाउनुपर्छ भन्ने जनताको सपनामा पानी खनाएका छन्। त्यस्तै अर्का व्यक्ति लेख्नुहुन्छ, प्रत्यक्ष कार्यकारी प्रमुख परम देशको लागि घातक पनि हुन सक्छ भन्ने गरेको सही हो कि लाग्न थालो। कूटनीति बिगार्ने या कसैको प्रलोभनमा देश सकाउने सम्म पनि हुन्छ रे। जनताको माया र साथले उन्माद भएपछि म वाद हाबी भयो, म मात्र सबै थोक हो भन्ने भयो। अब यिनै विषयमा तपाईँको चाहिँ धारणा के छ कृपया कमेन्ट गर्नुहोला।